प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान अन्तर्गत चौतारा साँचोगढी नगरपालिका आर्थिक सहयोगमा नेत्रज्योति कृषि सहकारी संस्थाद्वारा सञ्चालित माझी विपन्न समुदायमा गरिबी निवारण सम्बन्धी आय आर्जन कार्यक्रम अन्तर्गत गोलभेडा तथा विभिन्न प्रकारका सामग्रीबाट अचार बनाउने तालिमको उद्घाटन कार्यक्रम उद्घाटन हुनेछ।
सहभागीको तर्फबाट हो है। मैले चाहिँ नि जम्मा दुईजना, एकजना भाइ एकजना बहिनीलाई आफ्नो कुरा राख्न चाहिँ नि एक मिनटको, किनभने हामी सल्लाह सुनाउँछ पनि एक मिनटको समय गर्छु। र पहिले चाहिँ मैले हाम्रो मोहन बस्ने समुजीलाई
अर्थात् साबुनको कार्यक्रम होस्, साबुन स्याम्पू बनाउने कार्यक्रमदेखि लिएर थुप्रै कार्यक्रमहरू तपाईँ हाम्रै माझ ल्याएर चाहिँ नि यहाँका विपन्न अगुवा कृषक लगायत यहाँका तमाम कृषक दाजुभाइ तपाईँ हामी माझ चाहिँ नि अचार बनाउने तालिम भनेर ल्याउनु भएको रहेछ। यस कार्यक्रमका प्रमुख अतिथि वैकुण्ठ सापकोटाज्यू, त्यसै गरी आजको विशेष अतिथि चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष। आउनुहोस्, आउनुहोस्।
सिक्ने हो नि, अब सिक्ने बिस्तारै सिकाउनु, प्र्याक्टिस गर्नुपर्छ।
सबैमाझ नमस्कार, मेरो नाम चाहिँ अन्जु माझी हो। म तल नमुना बस्यो भने गरौँला, यस्तो समय आयो भने अलिक व्यापार पनि मजाले नै गऱ्यो भने गरौँ भने अनि चलाउँला भन्ने अलिकति भावना बोकेर आएको आउन चाहिँ।
ल
अब अब मेरो त अब अलिक राम्रो भयो भने झन् झन् राम्रो भयो भने झन् हामीलाई राम्रो हुन्छ कि भन्ने चाहिँ भावना एउटा छ, आशा छ।
अरू केही छ?
गरी सामुदायिक गाउँले सामुदायिक वन सहकारी संस्थाका ज्ञानु लम्साल नेपाल ज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, म कहिले परे नपरे ठिकै भएर व्यस्त बोल्नु त।
मैले यो किनभने हामी यो समय अलिक चाहिँ टाढो काट्यौँ। अब कार्यक्रमको
दिनेश
मैले स्वास्थ्य प्रमुखको हाम्रो चौतारा
उद्योगको बारेमा जानकारी दिएर गऱ्यो।
यहाँ त्यति धेरै मकै हुन्छ। तर अब तरकारीहरू पनि गोलभेडा पनि नगरभरिकै तुलनामा हामी अगाडि छौँ। तर अब त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अब भन्दा अब यो आज गाडी आयो, गाडीले लगेन, मराले हिजो बर्बाद पारिदियो भनेर भनिरहनु भन्दा विविध कुराहरू उहाँहरूलाई सिप आर्जन गर्न सक्ने नै, काम गर्न सक्ने नै गरेर पठाइदिनु हुन।
भने पनि माझी समुदायलाई पहिलो प्राथमिकता मेरो मिडिया हाउसबाट छ। अब तपाईँहरूलाई मैले भन्न खोजेँ दुईवटा प्रस्ताव, एउटा चाहिँ नि उद्योगहरूलाई पनि भयो, तपाईँहरूले होइन हामी माझी गाउँमा अचार बनाउँछौँ, मेसिन हामी नै लान्छौँ, सबै चिज हामी जिम्मा लिन्छौँ भने पनि हामी मेसिन तपाईँहरूलाई हस्तान्तरण गर्छौँ र तपाईँहरूको मान्छेहरूले रोजीरोटी पाउनुपर्छ भन्ने कुरो हाम्रो वडा अध्यक्षज्यूको र नगरपालिकाको हामी सबैको धारणा त्यो हो। तर त्यो जिम्मेवारी लिएर काम गर्न सकिन्छ भने यहाँहरूलाई त्यो पनि मैले अहिले भने दुईवटा तपाईँहरूलाई अवसर छ। र अनि अर्को कुरो अब कार्यक्रमको मैले यो समय पनि हेर्नु, अब हामी अचार बनाउनु।
चौतारा साँचोगढी नगरपालिकाका प्रमुख प्रशासक वैकुण्ठ प्रसाद सापकोटाज्यू, त्यस्तै गरी यो कार्यक्रममा उपस्थित स्वास्थ्य शाखाका प्रमुख दिनेश नेपालज्यू, त्यस्तै गरी डौडा भवानीशङ्कर माझी एवं जनाई दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष बद्री नेपालज्यू, तालिम दियौँ, ब्रिगेडको तालिम पनि हामीले दियौँ, अन्य तरकारी बालीको तालिम पनि दियौँ। इभन यहाँ 2050-51 सालतिर कबलेती वन समूह गठन हुँदादेखिको तालिम दिँदै आएको, तालिम लिने साथीहरू यहाँ हुनुहुन्छ होइन। तालिम धेरै भइसकेको छ। तर अहिले चाहिँ यो विशुद्ध हामी नगरपालिकामा पनि सुरुको वर्षदेखि नै डौडामा धेरै गोलभेडाहरू उत्पादन हुने गर्छ। पछिल्लो चरणमा डौडामा कागती खेतीले पनि राम्रै के अरे एउटा स्थान ओगटेको छ। अमिला जातका फलफुलहरू पनि धेरै हुन्छन् होइन। अफ सिजन यो बर्खामा आँपहरू पनि तपाईँको टन्न पाइन्छ। भनिसकेपछि किसानले अथवा तपाईँको जो अशक्त घरमै बसी बसी पनि गर्न सकिने कुराहरू के हो त भन्दाखेरि अचार बनाउने तालिम ती चिजहरू ल्याएर चाहिँ अचार बनाउन सक्छ। उदाहरणको लागि अघि नै उहाँहरूले भनिसक्नु भएको छ, यही गोलभेडा हो कहिले हामी 200 रुपियाँ किलोमा पनि किनेर खान्छौँ, यही गोलभेडा हो कहिले काहीँ 200 रुपियाँ किलो क्रिएटमै लिएर जा, 25 किलो हुन्छ लिएर जा भन्दा पनि व्यापारीले नउठाइदिएको चाहिँ तितो यथार्थ हामीसँग छ। भनेपछि सुरु सुरुमा हामीले चाहिँ यसलाई चाहिँ एउटा उद्योग स्थापना गरेर अघिल्लो 2 वर्ष अगाडि नगरले यो गोलभेडाको चाहिँ ससेज बनाउने तालिम दिनु पर्यो, नभए त्यो पल्प प्युरी बनाउने हुन्छ कसरी दिनु पर्यो भनेर पनि धेरै कार्यक्रमहरू ल्यायो। त्यसमा चाहिँ कार्यक्रमहरूलाई बजेट व्यवस्थापन गरियो, तर त्यो कार्यक्रमलाई चाहिँ हामीले कार्यान्वयन गर्न सकेनौँ, त्यसका विभिन्न पाटाहरू रहे। र त्यो भइरहँदाखेरि हामीले स्थानीय स्तरमै यदि हाम्रै किसानहरूलाई भन्न चाहन्छु र यो मन्त्रालयलाई धन्यवाद दिइरहँदाखेरि तपाईँहरूले यो तालिममा करिब करिब 20 देखि 25 जना सहभागी गराउने, मैले त विशेष के भनेको थिएँ त भन्दा स्वतः स्पष्ट रूपमा सकभर माझी समुदायलाई मात्रै यसलाई चाहिँ सहभागी गराउनु होला। अनि त्यो भएन भने त्यहाँबाट चाहिँ अलिकति सङ्ख्या कम भयो भने विपन्न जो चाहिँ तपाईँको सीमाङ्की छ, विपन्न छ, जसको चाहिँ आर्थिक कारोबार चलाउन सकिरहेको छैन, घरमा बसेर चाहिँ त्यत्तिकै बसिरहेको छ, त्यस्ता साथीहरूलाई तालिम दिएर उहाँलाई चाहिँ रोजगारीको सिर्जना गरिदिनु होला भनेर चाहिँ मैले सहकारीलाई भनेको थिएँ। उहाँले त्यो हिसाबले खबर गर्नुभएको छ भन्ने जस्तो मलाई लाग्छ। आज विशेष त उपस्थिति मैले धेरै कम देखिरहेको छु। इभन हाम्रो सहकारीकै पदाधिकारी साथीहरू पनि मैले यहाँ देखिरहेको छैन। उहाँहरू केही कारणले कतै रोकिएको होला, केही हुनसक्छ, उहाँहरूको पनि बाध्यता हुनसक्छ, कहीँ खेतीपातीको काम पनि होला। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँहरू तालिम लिनुहुन्छ, तालिम लिइसकेपछि त्यसलाई व्यवहारमा परिणत गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले उद्योग तथा वाणिज्य मन्त्रालय बागमती प्रदेशबाटै यो प्रविधि हस्तान्तरणको लागि केही पैसा राखिदिनुपर्छ भनेर हाम्रो घरेलु कार्यालय मार्फत पनि केही प्रविधिको पैसा छ। जति हामीले जे गरे पनि हामीले नेचुरल रूपमा बनाएको अचार भन्दा बजारमा किनेको अचार बढी समय खप्छ। किन त भन्दा त्यहाँ केही न केही नेपाल सरकारले गुणस्तर मापतौल विभागले के गरेको हुन्छ त भन्दा केही केमिकल खान योग्य केमिकल बजेटले कति धान्छ त्यो हिसाबले कार्यक्रम गर्नुहोस्। र उपस्थित साथीहरूलाई यहाँ बिहानदेखि तालिममा बस्नुहुन्छ भने उहाँहरूको त्यो व्यवस्थापन गर्ने कुराहरू सहकारीको होला, एउटा नर्म्स अनुसार हुने होला, त्यो उहाँले गर्नुहुनेछ। र तपाईँहरू जतिजना तालिम लिनुहुनेछ, तालिम लिइसकेपछि त्यो तालिमलाई भरपुर सदुपयोग गर्नुहोस्। मैले यो कुरो किन जोड्न चाहेको त भन्दा यहाँभन्दा अगाडि तपाईँले धेरै तालिम लिनुभएको छ। इभन हामीले सिलाइ कटाइका तालिम 2 वर्ष गरिसकेका छौँ। केही केहीमा हामीले प्रविधि हस्तान्तरण भनेर पनि सिलाइ कटाइका तालिम हामीले 50% अनुदानमा प्रविधि पनि दिएका थियौँ। केहीले प्रयोग गर्नुभएको छ, केहीले गर्नुभएको छैन, होइन। त्यस्तै गरी साबुनको तालिमहरू हामीले दियौँ, प्रविधि पनि दिन्छु भनेर त्यतिखेर घरेलुले पनि प्रतिबद्धता गरेको थियो। हाम्रो उद्यम शाखाका यी हुनुहुन्छ, उहाँहरूले त्यो साबुन तालिम गर्नु त्यसपछि छोड्नु भएको छ, होइन। अब यी सबै कुराहरूले गर्दाखेरि अब अहिले चाहिँ विशुद्ध बाहिरबाट ल्याउने केमिकल भन्दा पनि हामीले स्थानीय चिजबाट, स्थानीय स्तरमा उत्पादन भएका चिजहरूबाट चाहिँ हामीले परिकारहरू बनाएर चाहिँ लान सक्यौँ भने त्यसलाई भोलिका दिनहरूमा चाहिँ त्यो हाम्रो चाहिँ आम्दानीको स्रोत हुनसक्छ। यहाँ अलिकति मैले भन्नुपर्छ, माझी बस्तीको कथा त्यसमा अलिक फरक छ यो, किनभने हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई पनि पुरा थाहा नहुन सक्छ। त्यो हुनाले मैले अलिकति जोड्न चाहेँ। यो नमुना बस्ती बाहिरबाट हेर्दाखेरि जति राम्रो छ, जति सुन्दर छ, भित्र खोकिएको छ। यहाँ के छ त भन्दाखेरि हिजो सोही त यस्ता धेरै समस्याहरू त्यहाँ लुकिएका छन्। उहाँहरूले ऋण तिर्न सक्नु भएको छैन। लक्ष्मी सञ्चय ब्याङ्कमा उहाँहरूको घर चाहिँ धितो छ, उसले अघिल्लो वर्ष चाहिँ लिलामीको सूचना पनि निकालेको थियो। ती सबै प्रक्रियाहरू अहिले जहाँको तहीँ छन्। त्यो हुनाले यो निम्त पनि यो तालिमले अझ सहज पुर्याउँछ कि भन्ने हामीले सोचेका छौँ। र विशुद्ध यो उद्योगको रूपमा स्थापना गरेर तपाईँहरूले यो कार्यक्रमलाई जतिजना चाहिँ संलग्न तपाईँको जो चाहिँ तालिममा सहभागी हुनुहुन्छ, सहभागी सबैले काम गर्छ भन्ने छैन। जस्तो 22 जना 25 जनाले तालिम लिनुभयो भनेदेखि इभन 10 जनाले चाहिँ ल साँच्चीकै म यसलाई रोजगारीकै रूपमै प्रयोग गर्छु, यसलाई चाहिँ व्यावसायिक रूपमै सञ्चालन गर्छु भनेर तपाईँहरूले अघि बढ्नुभयो भने, प्रस्तावना लिएर आयो भनेदेखि त्यसमा नगरपालिका, वडा, त्यसै गरी भोलि प्रदेश सङ्घले पनि चाहिँ तपाईँको कृषकलाई, कृषकका कार्यक्रमहरूलाई अलिकति सम्बोधन गर्ने ठाउँहरू रहन्छ। त्यो हुनाले तपाईँहरूले तालिम अवधिभर कसरी के त्यो सबै कुराहरू क्लास लिएर पनि साथीहरूले पढाउनु।
त अब त्यो स्वाभाविकै रह्यो, किनभने सबैलाई चाहिँ बोलाएको पनि होइन एउटा। अनि तिनालेको चाहिँ आउँछु नि भन्नुभएको थियो, मलाई पनि फोन गरेर। अब आज चाहिँ अलिकति समस्या भनेको यो हिजोको पाँच खाते काण्डले धेरै समस्या बनाइदियो, हामीलाई नै बनाइदियो। हाम्रो तेल तपाईँको चौतारामा 600 रुपियाँ लिटर छ लोकल तेल, अनि हामीले 340 रुपियाँको तेल मगाएको, अब तेल पनि आएको छैन, सामग्री पनि आइपुगेको छैन, मान्छे पनि आइपुगेको छैन। समस्या अब हाम्रो पनि छ। त्यो के भने अब अरू सहभागी पनि आइपुग्नु भएन होला, त्यो आफ्नो कारण र तालिम चाहिँ हामी आजदेखि नै सुरुवात गर्छौँ र यो तालिमको समापन हामी यहाँहरूलाई तालिममा नै प्रयोग गरेर त्यसको लागि चाहिँ एउटा यहाँ सामुदायिक भवनको कोठा उहाँलाई भनेको छ होइन। त्यो कारणले गर्दा हामी चाहिँ निरन्तर काम दिन सक्छौँ।
यहाँहरूको चाहिँ के छ भने कमसेकम त्यो अचार तालिम लिएर 1000 रुपियाँ त्यही माझी गाउँमा गयो, अन्त जाँदैन। जसले कमायोस्, छोरीले कमायो नि, बुवाले कमायो नि, आमाले कमायो नि, जसले कमायो नि त्यही माझी गाउँमा जान्छ। हाम्रो उद्देश्य भने त्यो हो है। यहाँहरूले त्यसरी गरिदिनु होला। र म यो कार्यक्रमलाई अब सम्बोधन गर्नको निमित्त अलिक समय पनि ढिलो भयो है, सम्बोधन गर्नको निमित्त प्रमुख प्रशासकीय अधिकृत आजको प्रमुख अतिथि हाम्रो आदरणीय वैकुण्ठ प्रसाद सापकोटाज्यूलाई आफ्नो सान्दर्भिक भनाइसहित सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मित्र छ तोकिया छ त्यहाँ। तालिम भनेर पैसा खर्च गर्न खोजेको भए अचार बनाउने तालिम भनेर मात्रै आउँथ्यो, होइन त? पाइन्छ नि अचार गराउने तालिम मात्रै भन्ने पनि होइन, को आउँछ थाहा छैन। र कसलाई ल्याउने र कसलाई गर्ने भन्ने पनि त्यहाँ लेखिएको छ। विपन्न भनेको गरिब हो, माझी भनेको एक दुईजना धनी होला नत्र विपन्न नै हुन्छ भन्ने हाम्रो बुझाइ हो। यो सीमान्तकृत समुदाय हो, होइन? त्यसमा हजुर जो जो आउनु भएको छ विपन्न हुनुहुन्न भने ल विपन्नले गर भने छोडिदिने हो हामीले, होइन? नेपालीको बानी के छ भने पायो भने अलकतर पनि खाइदिने कि, फ्रीमा पायो भने अलकतर पनि पाइदिने। कसलाई भने हो, कसलाई राख्न खोजेको हो, सरकारले गर्न खोजेको के हो त्यो नगर्ने। अनि त्यसपछि माझी भनेर राखेछ, विपन्नलाई भनेर राखेछ, अनि वडा अध्यक्षलाई पक्राएको छ, हामीलाई सहभागी बनाइन तालिममा, तँलाई चुनाव आउला नि भनेर एक दुईजनाले यसो पनि गरिसक्यो होला। त्यो नेपाली हो कि, त्यो नेपाली त्यसको बदला कहाँ ल्याउने? चुनावमा ल्याउने। अब सबैले बुझ्नु पऱ्यो नि, गरिब भनेको गरिब हो, विपन्न भनेको विपन्न हो, होइन? अलिक सीमान्तकृत भएको भनेको सीमान्तकृत हो। सरकारले तिनलाई हेर्नुपर्छ, हामी अलिकति धनी छौँ, हामी त हामी आफै पनि गर्न सक्छौँ भन्ने कुरो उनीहरूले पनि त बुझ्नु पऱ्यो नि, परेन र? त्यस कारण यहाँ माझी र विपन्न भनेर छ, क्लियर छ। नगरपालिकाले विपन्न र सीमान्तकृतहरूलाई धेरै राम्रा कार्यक्रम ल्याएको छ। यो अचार मात्र होइन, तपाईँहरूले गर्नुभयो भएन माझीहरूलाई निःशुल्क, तपाईँहरूलाई हामीले निःशुल्क बिमा गरेको छ, त्यो बिमाको पनि तपाईँले गर्नुहोला। गरेको भए धन्यवाद, नगरेको भए गर्नुहोला, नसुनेकालाई सुनाइदिनु होला, नजानेकालाई सिकाउनु होला। गर्नुभएको छ? बिमा गर्नुभयो? हात उठाउनु त। गरेको छ होइन? त्यो तपाईँहरूले हामी करिब वर्षको 1 करोड 1.5 करोड कति छुट्टा छ पैसा हाम्रो नगरपालिका छुट्टा छ। हामीले नगरसभामा बसेर वडा अध्यक्ष, वडा सदस्यहरू, नगरसभाका सदस्यहरू सबै बसेर गरे हो, होइन? अनि माझीलाई बिमा गरिदियो भनेर अरूले हामीलाई पनि बिमा गरिदियो भन्न चाहिँ पाउँदैन। माझी भनेको माझी हो, सीमान्तकृत हो, गरिब हो, धनी बन्ने हो, तिनीलाई धनी बनाउने हो, भोलि बन्लान्, आज बनिसकेका चाहिँ छैनन्। त्यस्तै गरेर हामीले उनीहरूलाई पनि तोकेको छ, माझी र विपन्नलाई भनेर तोकेको छ। तपाईँहरूले यसलाई ख्याल ठट्टा नठान्नुहोस्। रुखमा चढेर के भन्दो रहेछ, बाघ आयो बाघ आयो भन्दो रहेछ, होइन? बाघ आयो बाघ आयो भनेपछि बाहिर खाने भयो। अनि गाउँलेहरू लट्ठी लगाएर जाँदो रहेछ, लड्न जानु पऱ्यो नि, उहाँ जाँदा त केही पनि छैन, होइन? धेरै पटक आयो भने चाहिँ कोही पनि गएन। तपाईँले गरिदिनु भएन, झुकाउनु भयो भने यहीँ हुन्छ है फेरि, होइन? माझीलाई उकास्ने भनेर माझीलाई गर्यो, विपन्नलाई गर्ने भनेर विपन्नलाई गर्यो, तालिम ल्याएछ तालिम गर्यो, अनि त्यसपछि केही पनि छैन। तालिम मलाई सहभागी गर्न देख्लास् भनेर हो, वडा अध्यक्षलाई औँला ठडा छ, मेयरलाई औँला ठडा छ, वडा सदस्यलाई औँला ठडा छ, तँलाई बदला ल्याउँछु भनेर चुनाव कुरेर बसिरहेछ, होइन? तर तालिम दिएर लिएर चाहिँ इमान्दारी जस्तो गर्दैन। छोरा अमेरिका पठाएको छ, छोरी अस्ट्रेलिया पठाएको छ, उसलाई घरमा बस्न तनाव भयो, अनि यहाँ आएर तालिममा सहयोग भएर यसो रमाइलो गर्न खोजेका मान्छेहरूलाई तालिम होइन हो, जसलाई चाहिएको छ त्यसलाई हो यो तालिम। त्यस कारण तपाईँले यो तालिममा सही तरिकाले तालिम लिनुहोला। खर्च भएको छ, यो त्यसै भएको छैन। पैसा लाग्छ लाग्दैन भन्नु त? हो, उहाँ तालिम दिन आउनेलाई पनि त पैसा दिनुपर्ने होला नि त हामीले। अब उहाँ तेल मगाउनु भएको थियो, तेललाई पनि त पैसा चाहिने होला नि त, होइन र? तपाईँलाई यहाँ खुवाउनु पर्ने होला, होइन? केही होला व्यवस्था गर्नुभयो होला, अब त त्यसै आउँछ, पैसा खर्च हुन्छ नि। हो, यो पैसा तपाईँले हामीले खर्च गरेको पैसालाई इमान्दार साथ यहाँ सरकारले पैसा खर्च गरेको छ, सरकारले पैसा खर्च गरिसकेपछि हामीले सरकारले जे सोचेको छ त्यो बन्नुपर्छ भनेर तपाईँहरूले मनमा ल्याएर काम गरिदिनुपर्छ। होइन भने के भयो भने यो पैसा हामीले तपाईँलाई गर्दैनौँ भनेर तपाईँ हात खडा गर्नुहुन्छ भने यो पैसा अन्त खर्च गर्छौँ हामीले। अन्त कहाँ खर्च गर्छौँ? त्यो सुत्केरी हुने महिला छ होला, हामीले त्यसलाई खर्च गर्छौँ। त्यहाँ कुपोषण लागेको मान्छे छ होला, हामीले त्यहाँ खर्च गर्छौँ, होइन? एउटा अपाङ्ग छ होला, हामीले त्यसलाई व्हिल चेयर दिन्छौँ। पैसा त त्यहाँ पनि त खर्च हुन्छ नि। यो पिपलको पात टिपे जस्तो पैसा त आउँदैन नि, आउँछ र?
आउँदैन नि, पैसा त कमाउनु पर्यो, स्रोत चाहियो भने त्यो टिपिया जस्तो सरकारसँग लगाउनुहोस्, सक्नुहुन्छ अझ धेरै भनेर गाडी किन्नुहोस्, अझ ठुलो व्यापार गर्नुहोस्। आज त्यो भने हो नि, सरकारले त्यही भने होइन र हो भने त्यो इमान्दार साथ गर्नुहोस्। जो जो तयारी हुनुहुन्न, जसको मनस्थिति हुनुहुन्छ, जसले योभन्दा अगाडि अरू पनि तालिम दिइसक्नु भएको छ र काम गर्नु भएको छैन, मेरो अनुरोध के भने तपाईँ हट्दिनु। तपाईँ हटिदिएपछि अर्को आउँछ त्यहाँ, जसले तालिम ल्याएको छैन, जो चाहिएको छ त्यो आउँछ। र यसको दोष वडा अध्यक्षलाई नलगाउनुहोस्, सदस्यहरूलाई नलगाउनुहोस्, अरूलाई नलगाउनुहोस्। किनभने म मात्र यो वार्डमा छु, मलाई मात्र पाउनुपर्छ, मैले मात्र खानु पर्छ, मैले मात्र राम्रो लाउनु पर्छ, यो तरिकाले देश विकास हुँदैन। जसलाई चाहिएको छ त्यसले गर, जसको इच्छा छ त्यसले गर। हामी यसरी नै सोच्नुपर्छ होइन। यसरी जबसम्म मिलेर गर्न सकिँदैन, एकले अर्कालाई सहयोग गर्न सकिँदैन, हामी यस्तै भएर जाने, अझ योभन्दा बिग्रने होइन। हामीले गर्ने भनेको त्यो गर्न सकेन भने हामी यो बानी हो होइन, त्यो बानी छोड्ने हो। हामी लाउरे होइन, हामी गरी खाने मान्छे हो, हामी स्यालुट हान्ने मान्छे होइन, हामीलाई स्यालुट गराउन सक्ने पनि मान्छे हो भन्ने तरिकाले काम गऱ्यौँ भने हामीले जान्छौँ। तपाईँले त्यही किसिमले समूहबाट गर्नुहोला होइन। राम्रो कार्यक्रम छ, यसलाई बुझिदिनु होला। माथिहरूसम्म अरबै जाने हो, त्योभन्दा अर्को विकल्प हामीसँग छैन। त्यस कारण तपाईँले
हजुर, गोलभेडा अचार बनाउने भोज हो। भोज चाहिँ नबनाऊ, अब अचार बनाउने तालिम चाहिँ भनौँ।
अनि बनाएर अनि सबैलाई दिने कि?
अब यो बनाएपछि वरिपरि हुनेलाई चाख्न दिने होला। दिने हो पक्कै। अब बनाएपछि त खाने नै हो।
खाने हो है।
अब यहाँ बन्ने बेलासम्म मान्छे बसिराखे दिने।
होला फेरि अस्ति नै कति 3 दिन कि कति त्यसरी हिँड्यो।
आमै काली गर्छ।
यसरी के भिडियो छ?
छ।
के खिच्थ्यो?
सोल।
भिडियो छ कि
अचार पनि आफ्नो तरिका हुन्छ नि होइन, आफ्नो तरिका हुन्छ।
होइन, हेर्नु त
तल किचनमा गएर ल्याउनु जान, सर्टेसम्म माग्नु।
ल्याउनु अहिले दुई दिन। हो, त्यो नहाल्नु नि त, फ्याँक्दिनु फ्याँक्दिनु, त्यो नराख्नु।
जात अनुसार अब हामीले यो अनुदानमा दिँदाखेरि पनि प्लाटिनम
भन्ने रहेछ कि मैले हेरे हेरेछ, नहेरे नहेरे, हेऱ्यो भने राम्रो।
खोर्सानी राम्रो आयो ल।
तपाईँ र मैले चाहिँ समाउनु पर्ने त्यो खोर्सानी।
हजुरले हाल्दैन अनि ताली पनि बजाऊँ है, ताली पनि पट्ट जाऊ।
पालिका वडा नम्बर 14 मा रहेको कृषकहरूको गोलभेडाको उत्पादनलाई अब अचारमा परिणत गरेर बिक्री वितरण गर्नको निमित्त प्रमुख वैकुण्ठ प्रसाद सापकोटाद्वारा अचार बनाउने कार्य प्रारम्भ भइरहेको छ। नेत्रज्योति कृषि सहकारी संस्थाद्वारा यो कार्यक्रमको आयोजना गरिएको हो। अब यहाँ उत्पादन भएको गोलभेडालाई अचारको रूपमा परिकार बनाएर यसलाई बजारीकरण गर्ने योजना रहेको छ।